65 किसिमका पाउँछ। 65 किसिमका चराहरू पाउँछ।
साथीहरू नमस्कार। आज हामी यस्तो स्थानको यात्रा गर्दैछौँ जहाँ चराचुरुङ्गीहरूको साम्राज्य रहेको छ। समुन्द्री सतहबाट 300 मिटर अर्थात् 980 फिट उचाइमा करिब 165 बिघा क्षेत्रफलमा फैलिएको नेपालको सबैभन्दा ठुलो ताल, जसलाई पूर्वको पोखरा भनेर पनि चिनिन्छ।
हामी चाहिँ यो यहाँको सुन्दर दृश्यहरू हेर्ने क्रममा यहाँ चाहिँ पानी नै पानी भएको ठाउँमा बिचमा चाहिँ यस्तो जमिन जस्तो टापु जस्तो रहेछ है। यहाँ चाहिँ मन्दिर स्थापना गरिएको रहेछ।
यसो हेर्दा पोखरा जस्तै देखिने नेपालको सबैभन्दा ठुलो ताल बर्जु तालको यात्रा गर्दैछौँ आजको यस नयाँ भिडियो श्रीङ्खलामा हामी, जसलाई सुन्दर कमल फुल लगायत अन्य विभिन्न प्रजातिका फुलै फुलहरूले थप सिँगारेको छ।
वाउ, कस्तो सुन्दर फुल फुलेको, आमामामामा, जता हेरे पनि सुन्दर देखिने। तपाईँहरू पनि कृपया आउन सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँबाट पनि मोटर अथवा गाडी चढेर आउन सकिन्छ। यो ठाउँ आउँदाखेरि चाहिँ एकदमै सुन्दर, यहाँको चाहिँ एकदमै प्राकृतिक सुन्दरतामा चाहिँ मजाले रमाउन सकिन्छ।
आजको हाम्रो यात्रा सुरु गर्नेछौँ मोरङ जिल्लाको विराटनगरमा अवस्थित बरगाछीबाट। मार्गदेखि देखिने विभिन्न दृश्यहरू क्यामेरामा कैद गर्दै हामी बरगाछीबाट पश्चिमतर्फ अगाडि बढ्नेछौँ।
यहाँबाट चाहिँ हामीले ठ्याक्कै मोरङ जिल्लालाई छोडेर अब हामी सुनसरी जिल्लातर्फ प्रवेश गर्दैछौँ।
लु है त साथीहरू, सुरु गरौँ आजको नयाँ भिडियो श्रृङ्खला मुन्दुम ढेम्के।
साथीहरू नमस्कार। अहिले चाहिँ हामी ठ्याक्कै मोरङ जिल्लाको विराटनगरमा अवस्थित यो सुन्दर नगरी बरगाछी भन्ने स्थानमा छौँ। अगाडि बरगाछीको प्रतिमा चाहिँ पछिल्लो समय ट्रकले हानेको भन्ने चाहिँ सुनिएको छ, खास के हो यथार्थ थाहा छैन है। र विशेष गरी आज चाहिँ हामी यहाँबाट पश्चिम लाग्नेछौँ। एकदमै यहाँको भित्री मधेसको सुन्दर दृश्यहरू र त्यहाँको गाउँको चालचलन रहनसहनको बारेमा पनि हामी बुझ्दै अगाडि बढ्नेछौँ। कृपया भिडियोको अन्तिमसम्म चाहिँ रहनुहोला। अब हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी बरगाछीदेखि केही पश्चिम अगाडि बढेपछि यो ठ्याक्कै चाँदनी चोक भन्ने स्थानमा छौँ। यहाँ चाहिँ हाम्रो साइकललाई मर्मत गर्दैछौँ। अब चाहिँ हामी यहाँबाट सिधै अगाडि दुईतिर मार्ग छुटेको छ भने अब यहाँबाट हामीले दायाँतर्फको मार्गलाई लिएर अगाडि बढ्नेछौँ र बाटोको विभिन्न दृश्यहरू पनि हामी यहाँहरूमाझ प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ भने कृपया भिडियोको अन्तिमसम्म चाहिँ रहनुहोला।
ल दाइ, ओहो,
बरगाछीबाट हामी करिब 20 मिनट जतिको यात्रा गरेपछि यो यस्तो सुन्दर स्थानमा आइपुग्यौँ है। यो चाहिँ एकदमै तराईको भूभाग भए तापनि एकदमै ग्रामीण भेग जसरी कृषि योग्य जमिनहरू रहेका छन्। यहाँ चाहिँ भैँसीहरू चरिरहेको पनि हामी प्रत्यक्ष देख्न सक्छौँ भने अब हामी अगाडि बढ्दैछौँ। एकदमै सुन्दर स्थान रहेछ यो पनि। हवाई जहाज आयो यो चाहिँ विराटनगरमा ल्यान्ड गर्नको लागि है। हामी चाहिँ एकदमै यो अफरोड त्यो एकदमै धुले सडकहरू पार गर्दै यो ठ्याक्कै बुढीगङ्गा खोलामा आइपुग्यौँ। अब यहाँबाट चाहिँ एकदमै पिच मार्ग रहेको छ, एकदमै कालो पत्री मार्ग रहेको छ भने अब हामी सुन्दर यात्रामा अगाडि बढ्नेछौँ। एकदमै यात्रा चाहिँ सुन्दर अथवा रमाइलो चाहिँ पक्कै पनि भइरहेको छ। ल अगाडि लागौँ है त। यहाँबाट चाहिँ हामीले ठ्याक्कै मोरङ जिल्लालाई छोडेर अब हामी सुनसरी जिल्लातर्फ प्रवेश गर्दैछौँ। यो चाहिँ ठ्याक्कै बर्जु गाउँपालिका वडा नम्बर 1 पर्दो रहेछ भने यहाँदेखि एकदमै सडक चाहिँ धुलाम्य सडक छोडेर अब हामी एकदमै पिच मार्ग, कालोपत्री मार्ग हुँदै अगाडि बढ्दैछौँ। हेरौँ अगाडि के के रहेको छ। साथीहरू, अहिले चाहिँ हामी यो शुक्रबारे भन्ने स्थानमा छौँ।
यहाँ चाहिँ यो पानी यसरी निकालिन्छ, यो एकदमै पुरानो प्रविधि है। यसरी तलको पानी यसरी निकालिन्छ। हामी अब यहाँ मुख धुनेछौँ र साथमा अगाडि बढ्नेछौँ। एकदमै कसरी गर्नु के चाहिँ पानी त मिठो रहेछ यार, चिसो रहेछ, चिसो। हामी अहिले यो चिमारी भन्ने स्थानमा छौँ। अगाडि चाहिँ बर्जुताल जानको लागि प्रवेशद्वार बनाइएको छ भने अब हामी प्रवेशद्वारदेखि प्रवेश गर्दै तालतर्फ अगाडि बढ्दैछौँ। हेरौँ अगाडि के के रहेको छ। हामीलाई बरगाछीबाट करिब 1.5 घन्टा लाग्यो होला यो बर्जुताल आइपुग्न। हामी चाहिँ अहिले ठ्याक्कै यो सुन्दर बर्जुतालमा छौँ। एकदमै चारैतिर यो तालै ताल भएको बर्जुताल। यहाँ चाहिँ तालमा चाहिँ एकदमै सुन्दर कमलको फुलहरू फुलिरहेका छन्। अब हामी हेर्नेछौँ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है। यदि यहाँहरूलाई भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने अब भने यो भिडियो हेर्नु नछुटाउनु होला, किनभने अब सुन्दर भिडियोहरू चाहिँ अब आउनेवाला छ। पर चराहरू चाहिँ यो कुन जातिको चरा थाहा भएन, जुधिरहेको छ एकदमै। यहाँ चराहरू चाहिँ टन्नै पाइने रहेछ। यो विभिन्न जातिका चराहरू, विभिन्न प्रजातिका चराहरू चाहिँ यहाँ धेरै सङ्ख्यामा हामीले देख्यौँ है। यहाँ पर रहेको रहेछ, क्यामेराले भ्याएन। 5-6वटा चराहरू चाहिँ एकदमै जुधिरहेको छ। सायदै लाग्छ माछा खानको लागि होला। जोस एकदमै रमाइलो दृश्य चाहिँ रहेको छ। वाउ, यो चाहिँ फुल कोपिला लाग्दै गरेको फुल है, एकदमै सुन्दर। ताल तल रहेको छ भने यहाँ फुल फुलिरहेको छ। उता अगाडि पनि धेरै सङ्ख्यामा फुलै फुलले भरिएको छ ताल। तपाईँहरू पनि आउन सक्नुहुनेछ, एकदमै सुन्दर। यो चाहिँ सुनसरी जिल्लाको बर्जु गाउँपालिका अन्तर्गत पर्ने एकदमै सुन्दर ताल। यो फुल टिप्नु पाए पनि त हुन्थ्यो। यस्तो पानीमा छ, यो कति धेरै गहिरोमा छ। पर चरा यहाँ पर रहेको छ चरा। यसले चाहिँ सायदै लाग्छ माछालाई धुकेको हुनुपर्छ। कतिखेर माछा निस्किन्छ अनि खानु भनेर चाहिँ धुकिरहेको होला। वाउ, कति सुन्दर। यो फुलमा चाहिँ पुतलीहरू यसरी रमाइरहेका छन्। प्रभा भाइ, यो कुन फुल रहेछ हौ?
कमल।
कमलै हो? कन्फर्म हो?
हेर्दाखेरि त कमल जस्तै देखिन्छ अब।
त्यही त, हेर्दाखेरि त फेरि कमल जस्तो देखिने है। यो एकदम पानीमा पनि फुलेको छ, ठ्याक्कै थाहा भएन। यतातिर फुलको कपिलाहरू छन्, टन्नै फुलै फुल, कति धेरै फुलै फुल, अत्यन्त सुन्दर फुलै फुल रहेको छ।
निकै फुलिरहेको।
वाउ, कस्तो सुन्दर कमलको फुल रहेछ यो। यसरी फुलिरहेका छन्, धेरै सङ्ख्यामा फुलिरहेका छन्। बर्जुताल चाहिँ आइयो, तर यहाँको मलाई अनौठो लागेको कुरा चाहिँ के हो भने चराहरू यसरी रमाइरहेका छन्। यो हामीलाई हेरेपछि नजिकमा आउँदै यसरी घुम्दैछ है। हेर्नुहोस्, चराहरू यहाँ घुमिरहेको छ यसरी कराउँदै। यो यसले चाहिँ खास यो हामी आएर रिसाएको हो कि या बाधा भएको हो कि के हो थाहा भएन है, तर यसरी हामीलाई हेरिरहेको छ कराउँदै कराउँदै। यो आएदेखि नै कराइरहेको छ। लगभग लगभग हामी यहाँ बसेको भयो होला आधी घन्टा जस्तो, आधी घन्टाभरि नै यसरी कराइरहेको छ। हेर्नुहोस् त, यहीँ घुम्दैछ, यहीँ घुमिरहेको छ। हामी चाहिँ अहिले यो सुन्दर बर्जुतालमै छौँ।
यहाँको विभिन्न सुन्दर दृश्यहरू चाहिँ हामी कलेक्सन अथवा सङ्कलन गर्दै बसिरहेको छौँ भने अगाडि एकदमै सुन्दर दृश्यहरू देख्न सक्छौँ। अब यहाँको विभिन्न दृश्यहरू अझै हेर्न बाँकी छ, कृपया भिडियो चाहिँ हेर्नुहोला है। अझै यहाँको सुन्दर दृश्यहरू अब हामी हेर्दै अगाडि बढ्नेछौँ।
कति राम्रो फुल यो चाहिँ।
वाउ, कस्तो राम्रो फुल है भाइ। यो तालको छेउमा यसरी फुलिरहेको छ फुल। यो चाहिँ फेरि कमल होइन है, यो अर्कै फुल हो। वाउ, कस्तो राम्रो फुल क्या। हामी चाहिँ यो यहाँको सुन्दर दृश्यहरू हेर्ने क्रममा यहाँ चाहिँ पानी नै पानी भएको ठाउँमा बिचमा चाहिँ यस्तो जमिन जस्तो टापु जस्तो रहेछ है। यहाँ चाहिँ मन्दिर स्थापना गरिएको रहेछ। अब हामी गएर हेर्नेछौँ यहाँको संरचनाहरूभित्र के के छ र के के अवशेषहरू रहेका छन्। अब हामी नजिकै गएर हेर्नेछौँ।
मेरो नाम चाहिँ आशिष कुमार चौधरी, घर चाहिँ बर्जु गाउँपालिका वार्ड नम्बर 6। यहाँ पर्यटक जाडो याममा भरिभराउ हुन्छ। अहिले चाहिँ पानी सुकिरहेछ र यहाँ पिकनिक स्पोटहरू र के भन्छ खेलकुद ग्राउन्ड पनि छ। थारू सङ्ग्रहालय बनिरहेछ अहिले। तपाईँलाई अहिले चाहिँ पानी सुकेको कारणले गर्दा पर्यटकहरू यति आइरहेको छैन र मङ्सिर, पुस, माघ, फागुन, चैतमा धेरै पर्यटकहरू आउँछ।
यहाँ फुल्ने फुलहरूको बारेमा थोरै भनिदिनुहोस् न। यहाँ चाहिँ कुन कुन थरीको फुलहरू फुल्छन्,
यहाँ तपाईँलाई प्राकृतिक एटोमेटिक फुल्ने फुलहरू पनि छ। पानीमा फुल्नेहरू फुलहरू पनि छ।
कुन कुन फुलहरू रहेका छन्,
यहाँ तपाईँलाई कमल पाउँछ। यहाँ तपाईँलाई हेर्नु न, प्रायः जसो कमल फुलहरू अनेक अनेक किसिमको अनि अन्य अन्य जातको पनि पाउँछ।
अनि यहाँ चराहरू चाहिँ कति थरीका अथवा कति प्रजातिका पाइन्छ?
यहाँ तपाईँलाई थाहै जहाँ चराहरू लगभग लगभग 65 किसिमका पाउँछ।
65।
65 किसिमका चराहरू पाउँछ। चराहरू अनि तपाईँलाई पानीमा डुब्नेहरू चराहरू पनि पाउँछ। धेरै चराहरू पाउँछ यहाँ।
अनि यहाँको बारेमा सबैभन्दा बढी पर्यटकहरू चाहिँ कुन समय आउनुहुन्छ?
यहाँ तपाईँलाई मङ्सिर, पुस, माघ, फागुन, चैत, फागुनसम्म पनि आउँछ।
नयाँ वर्षतिर आउने कतिको?
नयाँ वर्षमा खासै आउँदैन, अहिले वैशाखतिर आउँदैन खासै।
अनि कि सर यहाँ चाहिँ पर्यटकहरू बाह्य पर्यटकहरू पनि आउँछ कि आन्तरिक मात्र आउँछ?
बाह्य पर्यटकहरू आउँछ।
प्रायः कहाँ कुन देशबाट आउनुहुन्छ
लगभग लगभग चाइना, जापान, अस्ट्रेलियाहरू पनि आउँछ यहाँ घुम्नको लागि।
घुम्नको लागि? आन्तरिकहरू त भरिभर आउनुहुन्छ प्रायः।
आन्तरिक तपाईँलाई मङ्सिर, पुस, माघमा त भरिभरि आउँछ यहाँ।
र यहाँ बनेको यो संरचनाहरू चाहिँ कुन सरकारदेखि बनेको हो कि के हो यो खास?
यहाँ तपाईँलाई नेपाल चुरे संरक्षण नेपाल सरकारबाट बनेको स्थानीय।
प्रदेशको हो कि सङ्घको हो कि स्थानीयको हो कि?
यहाँ तपाईँलाई केन्द्रको पनि बजेट आउँछ, प्रदेशको पनि बजेट आउँछ, स्थानीय पनि बजेट आउँछ।
जस्तै यो चाहिँ सर नेपालको घुम्नुपर्ने पर्यटकीय स्थलहरूमध्येमा कति औँ सूचीमा सूचीकृत गरेको छन् तपाईँलाई थाहा छ त्यसको?
सूचीकृत गरिएको थियो, अहिले पत्ता मैले त हेरेकै छुइनँ। सूचीकृत र हालेको तर हालेकै छैन, सूचीकृत छैन अहिले।
अनि सर जुन अब आउने भावी दिनहरूमा चाहिँ यहाँको जुन स्थलहरूलाई चाहिँ के गर्ने तपाईँहरूको योजना छ नि?
तपाईँलाई यहाँ प्रदेशले खासै मैले यहाँ बजेट दिएको हेरेको छुइनँ। तपाईँलाई केन्द्रबाट हल्का हल्का बजेट आउँछ, सांसद कोषबाट आउँछ मात्रै, स्थानीयबाट मात्रै आउँछ। प्रदेशबाट खासै चासो हेरिएन यहाँ।
कमी कमी।
तपाईँलाई यहाँदेखि लगभग लगभग 8 किलोमिटर के भन्छ प्रदेशको राजधानी विराटनगर। यहाँ मुख के भन्छ प्रदेश सरकारले केही चासो नलिएको मैले हेरेको छु।
अनि तपाईँले चाहिँ यस विषयको बारेमा सरकारलाई के भन्न चाहनुहुन्छ, आफ्नो धारणा छोटा?
यहाँ तपाईँलाई सबै लगभग जति मिडिया आए पनि यहाँ मन्त्री, यहाँ तपाईँलाई बर्जु ताल भनेपछि सबै लगभग मन्त्री आएको छ। यहाँ आएर म गरिदिन्छु तर खासै काम के पनि गर्दैन।
जे होस् भनेपछि यथार्थमा चाहिँ जसले पनि आएर चाहिँ अब काम गरिदिन्छु भनेर एउटा अब आश्वासन देखाउने, अन्तिममा चाहिँ कार्यान्वयन चाहिँ नगर्ने खालको समस्या देखा परेको छ है।
सुझाव दिने आश्वासन
यसको बारेमा केही त्यस्तो छुटेको त्रुटिहरू छ भने भनिदिनुहोस् न, म राखिदिन्छु।
तपाईँलाई मैले 2057देखि यहाँ स्टार्ट भएको अहिलेसम्म न स्थानीय राम्रो हेरेको छ, न के प्रदेशले न सङ्घले। यहाँ हेर्नु अहिले ग्राभेल पनि भएको छैन। लगभग 20-25 वर्ष भइसक्यो ग्राभेल पनि भएको छैन। यस्तो दुःख लाग्छ कि यो स्वर्ग भएको ठाउँमा ग्राभेल पनि भएको छैन। धेरै दुःख लाग्छ स्थानीय भएर पनि।
तपाईँलाई 2057देखि स्टार्ट भएको प्रत्येक साल चाहिँ माटो खन्ने पुर्ने त यस्तै काम भइरहेछ, विकास चाहिँ भएकै छैन क्या बर्जु तालमा।
हुन्छ, धन्यवाद है हजुरलाई। नेपालको पूर्वी जिल्ला सुनसरी जिल्लाको बर्जु गाउँपालिकामा अवस्थित एकदमै सुन्दर बर्जु तालको आज हामीले यात्रा गरेका छौँ यस भिडियो श्रीङ्खलामा भने। यहाँ आउँदाखेरि चाहिँ यहाँको विभिन्न प्राकृतिक सुन्दरतामा रमाउने अवसर आज विशेष गरी मिल्यो र यहाँ आउँदाखेरि चाहिँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको मिठो ध्वनिका साथै विभिन्न यहाँ फुलिरहेका सुन्दर विभिन्न प्रजातिका फुलहरू जस्तै कमल लगायत अन्य विभिन्न फुलहरू हामीलाई भेटे फुलिरहेका एकदमै खुसी चाहिँ पक्कै पनि महसुस भइरहेको छ। तपाईँहरू आफै स्थलगत यात्रा गर्नुहोला र यहाँको सुन्दरताको मजा लिनुहोला। यदि आजको भिडियो श्रृङ्खला यहाँहरूलाई मन परेमा भिडियोलाई सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु होला भन्ने चाहिँ मैले अपेक्षा राख्दै अब आउने नयाँ भिडियो श्रृङ्खलामा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म प्रदीप राई पनि बिदा चाहन्छु। हस्त नमस्कार।